नेपाली कांग्रेसको विशेष महाधिवेशन पुस 27 गते काठमाडौँको भृकुटी मण्डपमा हुने तय भइसकेको छ। महाधिवेशनका लागि बिहिबारदेखि भृकुटी मण्डपमा मञ्च निर्माणको काम समेत सुरु भएको छ। महाधिवेशन पक्षधरहरूले विशेष महाधिवेशनले नेतृत्व फेर्ने दावी गरेका छन्। सम्भवतः महाधिवेशनपछि नेतृत्वमा महामन्त्री गगन थापा आउने नेताहरूको भनाइ छ। महामन्त्री थापाले आगामी आइतबार र सोमबारका लागि आयोजना हुने कांग्रेसको विशेष महाधिवेशनमा सहभागी हुन कांग्रेस सभापति शेरबहादुर देउवालाई समेत आग्रह गरेका छन्।
केन्द्रले नबोलाएको बेलामा विशिष्ट आवश्यकता महसुस गर्यो भने महाधिवेशन प्रतिनिधिहरूले तिमीहरूसँग पनि यो हक छ है भनेर हक स्थापित गर्यो। यो विधानको यो व्यवस्थामा 40-40% राखिएको ठाउँलाई साथीहरू सङ्गठित भएर बनाएको कुरालाई यसलाई पूर्ण रूपमा व्यवस्था गर्यो। आज पनि त्यही गर्यो। एउटा कुरा। दोस्रो कुरा, वर्तमान संवेदनशील अवस्थामा विशेष महाधिवेशन आयोजना गर्नु पार्टीको हितमा छैन। अवस्था संवेदनशील भएकोले विशेष महाधिवेशनमा आएको हो। केन्द्रीय कार्य समितिले यस्तो गर्ला भन्ने कल्पना गरिएन। केन्द्रीय कार्य समितिले यस्तो गर्ला भन्ने कल्पना नगरिएको कारणले गर्दा लेखिएन। त्यसैले साथीहरू आफूले यसको आयोजना गर्नुभएको छ, त्यसमा हामी सहभागी हुन्छौँ। देशभरिका साथीहरूलाई आह्वान गरेका छौँ। सबै साथीहरू आउनुहुन्छ भन्ने विश्वास छ। र आज फेरि मैले भनेको छु, कार्यवाहक सभापति मार्फतबाट पार्टी सभापतिजीलाई पनि यो कुरा पुर्याइदिनु होला। अहिले पनि हामी अपेक्षा गर्छौँ पार्टी सभापति 27 गते त्यो पार्टीकै साथीहरूले गरेको आयोजना हो, विधानसम्मत आयोजना हो, त्यो अधिवेशनमा उहाँ सहभागी हुनु। फुटाउनु लाग्यो, फुटाउनु लाग्यो, फुटाउनु लाग्यो भन्ने कुरा भन्दा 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 साथीहरूले महाधिवेशन प्रतिनिधि कतिपय साथीहरूलाई लगातार सन्देश पुर्याइराख्नु भएकोले गर्दाखेरि हाम्रा कुराहरू पुर्याउने कोसिस गर्छौँ।
विशेष महाधिवेशन हुने तय भएसँगै महाधिवेशन पक्ष नेताहरू तयारीमा जुटेका छन्, तर कांग्रेसको संस्थापन पक्ष भने अझै पनि विशेष महाधिवेशन हुन नदिने पक्षमा छ। महाधिवेशन पक्षधरहरू विशेषको तयारीमा जुटिरहेको बेला यता संस्थापन समूहका नेताहरू भने छुट्टै भेलामा जुटेका छन्। शुक्रबार संस्थापन पक्षले पत्रकार सम्मेलन गर्ने भनेको थियो, तर पत्रकार सम्मेलनलाई स्थगित गर्दै संस्थापन समूहले बानेश्वरमा बेग्लै छलफल गरेका छन्। उनीहरूले कांग्रेस विभाजनको संघारमा पुगेको भन्दै त्यसलाई रोक्ने प्रयास गर्ने बताएका छन्। पार्टी विभाजन हुन नदिन विशेष महाधिवेशन पनि रोक्न सम्बन्धित पक्षलाई आग्रह गर्ने निष्कर्ष निकालेको छ। कांग्रेसको बिहिबार बसेको कार्य सम्पादन समिति बैठकले विशेष महाधिवेशन भनिएको भेलामा उपस्थित नहुन अनुरोध गर्ने निर्णय गरिएको संस्थापन पक्ष नेताले बताएका छन्। कांग्रेसका नेता एनपी साउदले पदाधिकारीले विशेष महाधिवेशन बोलाउने विधानमा व्यवस्था नभएको भन्दै देशभरिका केन्द्रदेखि तल्लो तहसम्मका नेतालाई विशेष महाधिवेशन भनिएको भेलामा उपस्थित नहुन अनुरोध गर्ने निर्णय गरिएको बताएका छन्।
देशभरिका समस्त केन्द्रदेखि तल्लो तहसम्मका जति पनि पदाधिकारीहरू छन्, सदस्यहरू छन्, महाधिवेशन महासमितिका सदस्यहरू छन्, उहाँहरूलाई उक्त विशेष महाधिवेशन भनिएको भेलामा उपस्थित नहुनका लागि अनुरोध गर्ने निर्णय गरिएको छ। त्यसै गरेर विशेष महाधिवेशन भनिएको भेलालाई तत्काल रोक्नका लागि पनि सम्बन्धित सबैमा चाहिँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुरोध गर्ने, अपिल गर्ने निर्णय गरेको छ।
यता महाधिवेशन पक्षधरहरू भने कांग्रेसभित्र 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षरसहित माग गरे अनुसार विशेष महाधिवेशन गर्ने तयारी गरिएको बताएका छन्। विशेष महाधिवेशन माग गरेको 3 महिनाभित्र बोलाउनु पर्ने व्यवस्था विधानमा भए पनि केन्द्रीय समितिले नबोलाएको भन्दै उनीहरूले आफै विशेष महाधिवेशन आह्वान गरेका हुन्। विशेषले पार्टीमा विभाजन निम्त्याउन सक्नेमा दुवै पक्ष सतर्क छन्, तर दुवै समूह एकअर्कालाई दबाव समेत बढाइरहेका छन्।